नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। महाभूकम्प आइसके पछाडि र त्यसका पराकम्पन जारी रहँदाखेरिमा खास गरी नेपालका भौतिक संरचनाका विषयमा एकपटक फेरि प्रश्न उठेको छ। हामीले गगनचुम्बी भवन बनाउन त दियौँ, ती भवनहरू के सरकारी मापदण्ड अनुसार अर्थात् साँच्चै नै नियम पुर्याएर बनेका थिए त? यो प्रश्न उठिरहेको छ भने कैयन सरकारी भवनहरू आफै ध्वस्त भएका छन्, तिनीहरूको अवस्था चाहिँ के थियो? एकपटक फेरि स्थानीय विकास मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गरेर 16 बुँदे भवन निर्माण सम्बन्धी आचार संहिताका रूपमा केही नियमहरू अहिले सार्वजनिक गरेको छ, जसअनुसार असार मसान्तसम्म अहिले घरहरू बनाउन प्रतिबन्ध लगाउने सहितका निर्णय त्यहाँ छन्। यो निर्णय यस अगाडिको कार्यान्वयनको अवस्था र अबको अवस्था, यही विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्छौँ। संवादका लागि स्थानीय विकास मन्त्रालयका प्रवक्ता सहसचिव पूर्णचन्द्र भट्टराई हामीसँग हुनुहुन्छ। स्वागत छ सर।
धन्यवाद, नमस्कार।
महाभूकम्पले आँखा खोलिदियो होइन तपाईँहरूको?
महाभूकम्पले एउटा ठुलो क्षति हामीले बेहोर्नु पर्यो उपत्यकामा र उपत्यकाभन्दा बाहिर। यसले हाम्रा केही नीतिगत कुराहरू, केही आधारहरू, केही मापदण्डहरूमा पुनरावलोकन गर्न आवश्यक छ भन्ने कुराको दिशाबोध चाहिँ मन्त्रालयलाई गराएको छ।
आफ्ना कर्मचारीहरूले कति बेइमानी बदमासी गरेका छन् भन्ने कुरा चाहिँ अहिलेसम्म आँखा चिम्लेर बस्नु भएको थियो, अब चाहिँ आँखा चिम्लेर नपाउने अवस्था बन्यो।
यसलाई अलिक फरक रूपमा बुझ्नुपर्छ कि भन्ने मेरो बुझाइ छ। संसारभरि नै यस्ता ठुला ठुला घटना दुर्घटनाहरू जुन हुन्छन् त्यसपछि भइरहेका नीति नियमहरूमा कहाँ के कमजोरीहरू थिए, त्यो बिचमा कस्ता प्राविधिक पक्षहरूमा विकास भएको छ, त्यसलाई कसरी हाम्रा नियम कानुनमा समाहित गर्न सकिन्छ भनेर यसलाई पुरै रूपमा पुनरावलोकन गरिन्छ। त्यसको पनि यो एउटा पाटो हो।
होइन, त्यो एउटा विषय भयो। तपाईँहरू काठमाडौँ उपत्यका या उपत्यका बाहिर विभिन्न सडकमा हिँड्दाखेरिमा 2 आनामा 1.5 आनामा उभिएका अग्ला घरहरू देख्दा यो निर्माणको अनुमति दिने महानगरपालिकामा या नगरपालिकामा हाम्रै कर्मचारी होलान्, हाम्रै अधिकारी होलान्, कहिले सोच्नुहुन्न थियो?
त्यस विषयवस्तु त्यति धेरै अनुगमन भएको भए त आज यो समस्या पनि आउँदैन थियो होला। तर
अनुगमन नगर्ने अधिकारीको के काम?
कर्मचारीहरू कारवाहीविहीन पनि थिएनन्। म तपाईँलाई उदाहरण दिन चाहन्छु, काठमाडौँ उपत्यकाका दुईजना मान्छे त अहिले पनि विभागीय कारवाही निलम्बनको अवस्था हुनुहुन्छ, अख्तियार दुरुपयोगले कारवाही गरिरहेको छ।
ती दुईटा मात्रै मान्छे हुन् जसले बदमासी गरेका थिए?
होइन, त्यस्ता थुप्रै हुन सक्छन्। अब हामी छानबिनको दायरामा लिएर आएका छौँ र हामी कर्मचारी मात्रै होइन, त्यसमा तिनवटा पाटोहरू छन्। एउटा पाटो लाइसेन्स प्राप्त गरेर घरको नक्सा बनाउने, जसलाई सरकारले लाइसेन्स दिएको छ, सरकारले उसलाई नियम पनि तोकिदिएको छ, त्यो नियमको पालना गर्नु उसको कर्तव्य छ। उसले नक्सा बनाउनेमा कहाँ कहाँ त्रुटि गर्यो अथवा लापरवाही गर्यो। दोस्रो, सरकारी कर्मचारी जसले त्यसलाई नियमन गर्नुपर्ने थियो, त्यो नक्सा ठिक भयो नभएको जाँचबुझ गर्नुपर्ने थियो, ठिक नभएको भए ठिक बनाएर ल्याउन भन्नुपर्ने थियो, तिनले कति नजर लगाए। तेस्रो पक्ष त्यो बमोजिम
कति नजर लगाए, कता नजर लगाए?
त्यसपछि तेस्रो पक्ष चाहिँ यदि त्यसरी स्वीकृति प्राप्त गरिसकेको अवस्थामा स्वीकृति बमोजिमको बन्यो कि बनेन त्यो अनुगमन गर्नुपर्ने पदाधिकारीले के अनुगमन गर्यो र कहाँनिर त्रुटि भयो त्यो अनुगमनकर्ता कहाँनिर जिम्मेवार छ, यसको पहिचान गर्ने कामहरूको निम्ति हामी लगत तयार गर्ने काम, त्यसको कामहरू प्रारम्भ भइसकेको छ।
होइन पूर्णचन्द्र सर, मैले भन्न खोजेको फेरि पनि एउटा दुःखद घटनाबाट हामी गुज्र्यौँ, अझै पनि त्यसको केही अवशेष हामीसँग बाँकी छ होइन?
हजुर,
जसले ज्यान गुमाउनु, जसले धन गुमाउनु भयो, उहाँहरूप्रति हाम्रो एक खालको सहानुभूति होला। तर त्यो भवन बनाउन त कुनै न कुनै रूपमा अनुमति हामीले दियौँ होइन? त्यो भवन गलत थियो, त्यो नक्सा गलत थियो, त्यसलाई रोक्ने अधिकार हामीसँग थियो, हामीले रोकेनौँ, आँखा चिम्ल्यौँ।
थियो होइन,
अब त्यो कारणले पनि यो यति ठुलो दोषको भागीदार को को हो भनेर मान्छेले अब प्रश्न उठाउने भए नि।
निश्चित रूपमा मैले अघि पनि भने अनुगमन एउटा ठुलो कमजोर पक्ष हो। यसमा हामीले अन्यथा मान्नै हुँदैन, किनभने हाम्रो अगाडि घटना दुर्घटना आम्ने सामने भइसकेको छ। सब मान्छेहरू भवन भत्केका छन्, मान्छेहरू हाताहात भएका छन्, बाटो रोकिएको छ, एउटा घरले अर्को घरलाई असर गरेको छ, टोललाई नै असर परेको छ। हामीलाई पहिलो दिन भत्किएको घर हटाएर बाटो खोल्न नै हम्मे हम्मे पर्यो काठमाडौँ उपत्यकाभित्र। समस्या नभएको नितान्तै होइन, समस्या छ। समस्याका लागि जिम्मेवार मान्छेहरूको पहिचान हुन्छ, तर केही नीतिगत कमजोरीहरू पनि रहेछन् भन्ने कुराको अहिले पहिचान भयो। उदाहरणको लागि
समस्या वैशाख 12 गते 11 बजेर 56 मिनट जानु अगाडि तपाईँहरूलाई थाहै नभएको त होइन नि। तपाईँहरू त्यति बेलासम्म आँखा चिम्लेको, अहिले बाध्यताले आँखा खोलेको मान्नुहोस् न।
निश्चित रूपमा होइन, मैले त स्वीकार गरिसकेँ अनुगमनमा ठुलो समस्या थियो। त्यसमा दुई तिनवटा कमजोरीहरूको पहिचानहरू भइसकेको छ। नम्बर एक कमजोरी कहाँनिर पहिचान भयो भने तिनै कर्मचारी आफै भवनको डिजाइन गर्ने, तिनै कर्मचारी फेरि कुर्सीमा बसेर त्यही डिजाइनलाई चाहिँ अनि प्रोसेसमा लग्ने, एप्रुभल गर्ने,
तपाईँहरूको अहिलेको 16 बुँदे निर्णयको 8औं नम्बरतिर यो विषय छ।
हजुर, त्यसपछि अनि अनुगमन पनि उसैले गर्ने। यसरी एउटै व्यक्ति तीन तीन तहमा संलग्न हुँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सिर्जना हुँदो रहेछ। अब यसलाई अलगाइदिनुपर्छ। यसलाई यो नक्सा डिजाइन गर्ने मान्छे अलग हुनुपर्छ, सरकारी कर्मचारीले अब नक्सा डिजाइन गर्न पाइँदैन, उसले प्रोसेस गर्ने हो सरकारी व्यक्तिको हकमा ऊ प्रोसेसमा संलग्न हुनुपर्छ, ऊ अनुगमनमा संलग्न हुनुपर्छ।
सरकार व्यक्तिको।
अनुगमनमा पनि उसको मात्रै संलग्नता अब पर्याप्त छैन, अब थर्ड पार्टीको आवश्यकता पर्यो।
तर हामी कहाँ पूर्णचन्द्र सर समस्या चाहिँ म आजको दिनमा तपाईँहरूलाई आरोप मात्रै लगाउन पनि चाहन्न। दुःखका बेलामा एकले अर्कालाई आरोप लगाएर उम्किन खोजियो भने त्यो पनि अर्को ठुलो समस्या होला, होइन? तथापि तपाईँहरूले नियम प्रशस्तै ल्याउनुहुन्छ क्या। भवन निर्माण आचार संहिता त थियो, भवन बनाउँदा सोइल टेस्ट गर्नुपर्छ भन्ने प्राविधिक पक्ष पनि थियो, तर हामीले ती कुरा सबै बिर्स्यौँ। एकचोटि तपाईँले जो 16 बुँदे निर्णय गर्नुभयो, तपाईँले पनि त्यसलाई दशौँचोटि पढ्नु भएको छ सही गर्नु अगाडि, ती कुनै नयाँ विषय होइनन्, होइन? नयाँ विषय त होइनन् नि त, हाम्रा नियममा नभएका विषय होइनन् नि।
होइन, त्यसलाई सुधार गर्न खोजेको सोइल टेस्टको पनि कुरा थियो। तर हामीले के चाहिँ सोच्यौँ भने व्यक्तिगत घर र अलि ठुला बिजनेसका घरहरूमा फरक फरक अवस्था लिएर आइयो। काठमाडौँ उपत्यकामा व्यक्तिगत घरमा 1000 स्क्वायर फिटभन्दा तल बन्ने घरहरूमा हामीले सोइल टेस्टको बारेमा कहिले कुराकानी गरेनौँ। त्यो एउटा नितान्त व्यक्तिको वैयक्तिक विषय, त्यसलाई घर एउटा निर्माण गर्न अलिक सरलीकृत गर्ने प्रयास गरियो। तर भूकम्पीय जोखिम जुन हामीले अहिले बेहोरेका छौँ, अब यो व्यक्तिको मात्रै इस्यु होइन है, अब यो व्यक्तिभन्दा बाहिरको इस्यु छ। यसलाई अलिक बाहिरको तरिकाले पनि यसलाई हेर्नुपर्छ र समग्र समाजले कसरी प्रभावित गर्दो रहेछ भन्ने हिसाबले सुरक्षित वासस्थान बनाउनुको निमित्त मापदण्डहरूको पुनरावलोकन गर्नुपर्ने आवश्यकता देखिएको छ र नयाँ प्रविधिहरू पनि आइसकेको छ। अब नयाँ प्रविधिलाई पनि समाहित गर्नु आवश्यक छ।
अब म तपाईँहरूको निर्णयमै जान्छु है।
हजुर
तपाईँहरूले चाहिँ असार मसान्तसम्म कुनै नक्सा पनि पास नगर्ने, निर्माणको अनुमति पनि नदिने, निवेदन पनि नलिने भन्नुभएको छ, होइन?
हजुर,
व्यक्तिले असार मसान्तसम्म आफ्नो आवास बनाउनै पाउँदैन।
आषाढ मसान्तसम्म व्यक्तिले आवास बनाउन नपाउने भन्ने कुरा होइन। हामीले अस्थायी आवासको व्यवस्था गरेका छौँ। नेपाल सरकारले प्रत्येक व्यक्तिलाई जसको पूर्णतया घर क्षतिग्रस्त भएको छ अस्थायी आवास बनाउनको लागि 15,000 रुपियाँ अनुदान उपलब्ध गराउने निर्णय पनि भर्खरै गरेको छ।
त्यो त उसलाई जो क्षतिग्रस्त भएको मान्छे छ त्यसलाई नै हो त्यो त।
त्यसलाई हो। अब
फरक व्यक्तिलाई मानौ म कुनै जिल्लाबाट काठमाडौँ आएँ, मेरो यहाँ जग्गा जमिन छ, म मेरो जागिरका सिलसिलामा, अध्ययनको सिलसिलामा या कुनै कामले म यहाँ बस्न चाहन्छु, मैले अब मेरो भवन घर बनाउन पाउन्न। अहिले त तपाईँहरूले 2 महिनालाई त त्यही भने हो नि।
राज्यको निमित्त 2 महिना ठुलो कुरा होइन, व्यक्तिले, तर व्यक्तिको जीवन जाने एउटा घर बनाउनको निमित्त 2 महिना ठुलो कुरा हो जस्तो मलाई लाग्दैन।
व्यक्तिका निमित्त 2 महिना ठुलो कुरा हो। सबैले जीवन जाने घर बनाएका थिएनन्।
त्यसकारण यो हामीले एकदम विचार गर्नुपर्ने कुरा छ कि अहिले हामीले गलत मापदण्ड अथवा सुधार गर्नुभन्दा अगाडिको मापदण्ड बनाएर फेरि अर्को जोखिममा वहन गर्नु हुँदैन। अहिले ठिक समय छ, अहिले हामी 2 महिना धैर्य गर्नुपर्छ।
2 महिनासम्म तपाईँहरू पक्की घर बनाउनलाई नक्सा पास पनि गर्नुहुन्न, निवेदन पनि लिनुहुन्न, यसमा तपाईँहरू पुनरावलोकन गर्न तयार हुनुहुन्न।
हजुर, चारवटा निर्णय पाटो छ यसमा। नम्बर 1, हामी निवेदन लिँदैनौँ नयाँ आषाढ मसान्तसम्म। नम्बर 2, जसको प्रोसेसमा गइसकेको छ त्यो जुन अवस्थामा छ त्यही स्थगनको अवस्थामा राख्छौँ, नक्साको प्रोसेस।
त्यो चाहिँ नक्साको प्रोसेस, निर्माणको होइन, नक्साको प्रोसेस।
तेस्रो, जसले नक्सा पास गरिसक्नु भएको छ, भवन निर्माण प्रारम्भ गर्नुभएको छैन, उहाँलाई पनि निर्माण नगर्न भनेर भनेका छौँ, हामी त्यसलाई त्यहीँ स्थगनको अवस्थामा राख्छौँ। जसले निर्माण प्रारम्भ गरिसक्नु भएको छ, कतिले पिल्लर राख्नु भएको छ, कसैले डिपिसी गरिसक्नु भएको छ, उहाँहरूलाई हामीले के भनेको छ भने तपाईँको घर 2 तलाभन्दा माथि नलग्नुहोस्, किनभने पछिको पुनरावलोकन भएको मापदण्डले त्यसको फेरि स्ट्रेन्थ एकचोटि चेक गरिन्छ, चेक गर्दाखेरि त्यसलाई रिभाइज गर्नुपर्ने आवश्यकता पर्छ।
तपाईँहरूका विज्ञले चाहिँ यो भूकम्पमा 2 तलाभन्दा तलका घरहरू चाहिँ केही भएको छैन, 2 तलाभन्दा ठुला घरहरू मात्रै बिग्रे भन्दै हो। 2 तलासँग तपाईँहरूको मोह देखेर सोधे।
हामीले अहिले होइन प्राविधिक पक्ष हेर्दाखेरि चाहिँ अहिले जे जस्तो हाम्रो मापदण्ड छ त्यो मापदण्डको आधारमा पूर्णतया चाहिँ पालना भएको अवस्थामा 2 तला सुरक्षित छ। अहिलेको अवस्थामा पनि 2 तलाभन्दा माथिको निमित्त धेरै सोच्नुपर्ने आवश्यकता छ। त्यसले
तपाईँहरूले 2 तला पनि भएका घरहरू भत्किया देख्नु भएन
देखेका छौँ, तर त्यो मापदण्ड बमोजिमका घरहरू भत्काएका छैनन्, मापदण्ड मिचिएका घरहरू भत्काएका पाइएको हो।
भनेको 2 तलासम्म घर बनाउँदा सुरक्षित भइन्छ भन्ने तपाईँहरूलाई लागेछ। तपाईँहरूले सडक भाँसिएका ठाउँ, घरैभित्र गएका ठाउँहरू हेर्न भ्याउनु भएन छ।
अहिलेको मापदण्ड जुन अहिले हामीले प्रयोगमा ल्याइरहेका छौँ त्यो मापदण्डको अनुपालन गरेको अवस्थामा 2 तलासम्मको अवस्था सुरक्षित छ भन्ने उच्च प्राविधिक तहमा छलफल भए पर निर्कुल गरिएको विषय हो। यो यहाँको र मेरो विषय होइन, दिइन्न अहिलेलाई।
अहिलेका लागि 2 तलाभन्दा माथि जान दिइन्न अहिलेलाई, होइन?
तर पछि उहाँहरूको त्यो रिभाइज गर्दाखेरि त्यो नयाँ मापदण्ड बमोजिम रिभाइज हुँदाखेरि उहाँहरू त्यहाँभन्दा माथि जान सक्नुहुन्छ, तर त्यो मौकामा मापदण्ड बमोजिम रिभाइज गर्नुपर्ने हुन्छ।
एकचोटि फेरि यो विषयमा मानिसहरू अलि कन्फ्युजनमा पनि छन्। तपाईँहरूले भवन निर्माणका लागि कुनै पनि निवेदन नक्सा पास गर्ने काम अहिले गर्नुहुने छैन।
हजुर
त्यो कारणले अहिले नक्सा पास गरेर नक्सा बनाएर बस्नु भएको छ भने पनि नक्साको निवेदनमा नजानुहोस्, यो जरुरी भएन, होइन?
हजुर,
दोस्रो, तपाईँले निर्माण सुरु गर्नु भएको छैन भने पनि तपाईँको नक्साको प्रक्रिया जहाँ पुगेको छ त्यहीँ अड्किया छ, कम्तीमा पनि असार मसान्तसम्म यो विषयमा निर्णय हुँदैन।
हजुर,
तेस्रो चाहिँ जसले निर्माण थाल्नु भएको छ, तपाईँले चारै तलाको चाहिँ नक्सा पास लिएको भए पनि तपाईँको 2 आना 2.5 आना जग्गामा 7 तलाको तपाईँले चाहिँ नगरपालिकाका महानगरका सरकारी कर्मचारीहरूसँग मिलोमतोमा तपाईँले स्वीकृति लिए भए पनि त्यो बन्दैन अब, होइन?
अब बन्दैन।
त्यो बन्दैन अब। तपाईँले दिएकै चिज पनि खेर गयो।
अझ म एउटा कुरा जोड्न चाहन्छु, तपाईँ कोही घर बनाउन बस्नु भएको छ भने एकचोटि नक्सालाई थाती राख्नुहोस् र नयाँ मापदण्ड बमोजिम एकचोटि इन्जिनियरसँग पुनः पुनरावलोकन गर्नुहोस्, आफ्नो परामर्श गर्नुहोस्, फेरि पुनः परामर्श गर्नुहोस्। किनभने एउटा घर मान्छेको जीवन जान्छ, घर बनाउन ठुलो लगानी गर्नुपर्ने आवश्यकता छ। एक पुस्तामा एकचोटि घर बनाउँदा बनाउँदै मान्छेको जीवन गइसकेको हुन्छ। त्यसकारण यो कुरालाई हामी हतारको विषयवस्तु नबनाउँ, 2 महिना धैर्यतापूर्वक पर्खौँ। नेपाल सरकार यसलाई पुनरावलोकन गर्दैछ। यो पुनरावलोकनको नाममा हामी यसलाई ज्यादै खर्चिलो बनाउने भन्ने होइन, हामी प्राविधिक पक्षबाट यसलाई हेर्दैछौँ।
खर्चिलो त तपाईँहरूले बनाउनु भयो, किन बनाउनु भयो भने अहिले तपाईँहरू अस्थायी घर बनाउन चाहिँ तपाईँहरूले स्वीकृति दिने भन्नुभएको छ, तपाईँहरूको त्यो निर्णयमा छ होइन? अहिले अस्थायी घर बनाउने, फेरि असार पछाडि थायी घर बनाउनु पर्यो, खर्चिलो त तपाईँहरूले बनाइदिनु भयो, त्यसमा त शङ्कै रहेन नि।
नेपाल सरकारले अहिले मान्छेलाई ओतमा राखेर खुला आकाशमुनि बस्न नपरोस् भनेर 15,000 रुपियाँ एउटा तत्कालीन राहत दिएको हो। खास गरेर यो सहरी क्षेत्रभन्दा ग्रामीण क्षेत्रमा यसको ठुलो महत्त्व छ। काठमाडौँ उपत्यकामा अथवा ठुला सहरी क्षेत्रमा
15,000 रुपियाँ लिन पनि ठुलो गाह्रो छ फेरि।
अहिले त त्यस्तो मलाई गाह्रो लाग्दैन हो।
यो सरकारी नियमको सिङ र पुच्छर असाध्यै धेरै हुन्छ क्या सर, हामीलाई त्यस्तो लाग्यो हो कि हो नै त्यस्तै?
कता यता कता अलि यो भूकम्प अथवा यस्तो सङ्कटको मौकामा धेरै नकारात्मक कुराहरू आउने गर्छ। तपाईँ हामी एकचोटि बुझौँ न त, सरकारको विस्तार कसरी भएको छ त ग्रामीण तहसम्म। एउटा गाउँ विकास समितिको सचिवको जिम्मामा हामी एउटा ठुलो टेरिटोरी छोडेका छौँ, तै नै हो सरकारको एउटा प्रतिनिधि भनेर।
तर त्यो सचिव गाउँ जाँदै जाँदैन, झोलामा कार्यालय बोकेर सदरमुकामतिर डुलिरहन्छ।
जाँदैन भने एउटा पाटो छ, जान्छ भने पनि प्रत्येक घरमा जान सक्दैन र प्रत्येक घरले सरकार खोजेको छ, प्रत्येक व्यक्तिले सरकार खोजेको छ, प्रत्येक टोलले सरकार खोजेको छ। एउटा वडाबाट अर्को वडामा जान दिन लाग्छ, तर सबै वडाले र सबै गाउँले चाहिँ सचिव खोजिरहेको छ, सबैले सरकारी प्रतिनिधि खोजिरहेको छ।
तर यस्तो भइदियो हुन्थ्यो, मानौँ एउटा ए भन्ने गाविस होइन, त्यो गाविसकै कुनै भूभागमा सचिव गएर बस्थे, त्यही गाविसको अर्को कुनाबाट 6 घन्टा लागोस्, एउटा सर्वसाधारण खोज्न आउँदा त ठिकै हुन्थ्यो। सदरमुकामको एउटा कोठामा सचिव बस्छ होइन, अनि उसलाई खोज्नलाई सदरमुकाम आउन कति दिन लाग्छ, कति खर्चिलो हुन्छ तपाईँलाई थाहा छ?
यो पनि एउटा पाटो हो। हामीले अहिले पनि यसमा छलफल गरेका छौँ। तपाईँ हामी सबैले के बुझ्यौँ भने गाउँ विकास समितिलाई हामीले सेवा केन्द्र बनाउन सकेनौँ। वास्तवमा त्यो सेवा केन्द्र थियो। एउटा व्यक्तिको भरमा गाउँ विकास समिति जुन छोड्यौँ त्यो सेवा केन्द्र होइन, त्यो झोलाको अड्डा जस्तो मात्रै भयो। अब प्राविधिक युनिट सहितको सेवा केन्द्र चाहियो। जनताले आफ्नो आवश्यकता गाउँ विकास समितिबाटै पुरा गर्ने गरेर सेवा केन्द्र बनाउन आवश्यक छ। यसकारण यसलाई यो युनिटलाई अब सुदृढ गर्न आवश्यक छ। सधैँ यसरी दुःख परेर मात्रै शिक्षा लिने होइन, यो मौकाको देशभरिले यसलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। यो विषयमा गम्भीर रूपमा छलफल अगाडि पनि बढेको छ।
तपाईँहरूलाई यसलाई एकपटक कम्तीमा पनि चित्त नदुखाउनुहोस्, बुद्धि पलाएको रूपमा लिउँ होइन?
राज्य क्रमशः शिक्षा लिँदै अगाडि पनि बढ्ने हो। अरूले गरेका कामको आधारमा पनि हामीले हाम्रो पुनर्मूल्याङ्कन गर्छौँ।
ठिकै छ, ठिकै छ। तपाईँलाई जस्तै राज्यका सबै संयन्त्रलाई त्यो खालको विवेक एकचोटि पुनर्ताजगी होस्। तपाईँहरूले अस्थायी भवन बनाउन चाहिँ अनुमति प्रदान गर्ने भन्नुभएको छ, त्यो अस्थायी भवन भने कस्तो हुन्छ?
अहिले दुईटा मोडेल नेपाल सरकारले तोकेको छ। राष्ट्रिय योजना आयोगले यसलाई एउटा मोडेल बनाएको छ। एउटा ढुङ्ग्री खालको बिल्डिङ छ, सानो कटेरो छ, अनि अर्को चाहिँ एउटा दुई पाखे छ, जसलाई चाहिँ हामी ग्रामीण क्षेत्रमा प्रयोगमा ल्याइराखेको पनि डिजाइन हो, तर अलिकति सुरक्षित किसिमले हल्का मेटेरियलहरू प्रयोग गरेर त्यसमा दुई पाता जति, दुई बन्डल जति जस्ता पाताको आवश्यकता पर्छ। स्थानीय अरू सामग्री पनि प्रयोग गर्न पाइन्छ।
15,000मा बन्छ त्यो?
अहिलेको सामान्य आकलनमा 15,000 रुपियाँमा बन्छ।
त्यो 15,000को भवनको अनुमति लिन या रकम लिनलाई गाउँका मान्छेहरू जसको घर भत्किया थियो उहाँहरूले गाविसमा गएर 15,000 पाउनुहुने भयो।
अहिले गाउँ विकास समितिबाट डिस्ट्रिब्युसन गर्ने व्यवस्था गरिँदैछ। उहाँहरूको एउटा परिचय पत्र गइसकेको छ गृह मन्त्रालयबाट, किनभने यो पैसा पनि हामीले के देखेका छौँ भने अब जनगणनामा बनेका घरभन्दा भत्केको घरको सङ्ख्या धेरै आउन थालिसकेको छ। हगि
यस्तो पनि होला सर, म गाउँबाटै जन्मेर हुर्केर आएको मान्छे भए नाताले मैले फिडब्याक मात्रै दिन खोजेको। जस्तै एउटा व्यक्तिको गाउँमा 3टा घर पनि हुन्छ होइन, अहिले तपाईँले टिप्न जाँदाखेरिमा तपाईँको सचिव अर्थात् कर्मचारी टिप्न जाँदा आफू सुत्ने गरेका घर एउटा होइन, हामी धन्सार भन्छौँ गाउँतिर, गोठ भन्छौँ अर्को, त्यो खालका घरहरू भत्किएको कारणले हामीले 3टा 2टा लेखेका कारणले पनि त्यस्तो आयो कि?
यो कस्तो छ भने नभत्केका अथवा सासाना ससाना तरिकाले कम्पनबाट असर गरेका घरहरू पनि यो मौकामा राज्यको राहत पाउनको लागि पनि केही मान्छेहरू परिचालन भएको केही किसिमको डाटा तथ्याङ्कहरू आएको छ। हामी समुदायलाई भेरिफाई गराउँछौँ, किनभने समुदायले कहिले पनि ढाँट्दैन, व्यक्तिले ढाँट्ने हो। हामी भेरिफाई गर्छौँ र यो पैसा चाहिँ गाउँ विकास समितिबाट उपलब्ध गराउने व्यवस्था मिलाउन लागि छ। र
त्यसलाई के हामी संयन्त्र, सर्वदलीय संयन्त्र बनाउँछौँ, अर्थात् तपाईँले भनेको समुदायबाट सोसल एउटा भेरिफिकेसन गर्ने भने चाहिँ कस्तो हुन्छ?
त्यो कम्प्लेन आएपछि सोसल भेरिफिकेसन हुन्छ। अब एउटा परिवारलाई एउटा घरको लागि मात्रै क्षतिपूर्ति दिन्छ, उसको तिनवटा घर छ भने तिनवटाको दिँदैन, एउटाको मात्रै दिइन्छ। र यदि कसैले नभत्केको घर भत्केको भनेर कम्प्लेन गरेको छ, रिपोर्ट राखेको छ भने समुदायबाट त्यसलाई भेरिफिकेसन गरिन्छ। सर्वदलीय संयन्त्र त हामीसँग डिसिजन मेकिङमा सहयोगी छँदैछ नै।
हजुर। अर्को चाहिँ यो सहरमा दुई खालका मान्छे अहिले विस्थापित भएको छन् नि। एक खालका मानिस जो जसको घर थियो र घर खण्डहरमा परिणत भयो, ती मानिस पनि सडक र त्रिपाल मुनि आए।
हजुर,
ती घरहरूमा भाडामा बस्ने मानिसहरू जो थिए उनीहरू पनि सडक र त्रिपाल मुनि आए। यो दुवै पक्षले त्यो 15,000 पाउँछन्, कसैले पनि पाउँदैनन् या घरबेटीले मात्रै पाउँछ?
यो घरलाई दिएको क्षतिपूर्ति हो, डेरावालालाई दिएको क्षतिपूर्ति होइन। यो विषयमा छलफल त भएको छ, तर उहाँहरूको पनि थुप्रै सामानहरू त्यहीँभित्र पुरिएका छन्, उहाँहरू पनि भिक्टिम हुनुभएको छ।
पक्का
कहीँ न कहीँ अहिले तपाईँले शिविरहरूमा देख्नुभयो भने अधिकांश मान्छेहरू त्यसरी डेरावाला भएको घर ध्वस्त भएको कारणले गर्दाखेरि अर्को डेरा नपाएको अवस्थामा सङ्क्रमणकालीन अवस्थामा पनि बस्नु भएको छ। एउटा जटिल विषय छ। तर अहिले दिएको क्षतिपूर्ति चाहिँ स्पष्ट म गर्न चाहन्छु, घर भत्किएको मानिसलाई दिएको, जुन घर पुनर्निर्माण गर्न सकिँदैन।
कम्प्लिटली घर भत्किया हुनु पर्यो, अर्थात् जसलाई रेड स्टिकर हामी भन्छौँ त्यसबाट जानु पर्यो।
हजुर हजुर।
अर्को तपाईँहरूले सडक विस्तार र पर्खाल भत्काउने कुरा गर्नुभएको छ, भनेको अहिले राज्यले चाहिँ दमकल नछिर्ने देख्यो भने जहाँ कोहीको पर्खाल भत्काइदिन सक्यो,
यसमा दुईटा पक्षहरू छन्, म तपाईँलाई स्पष्ट गर्न चाहन्छु। एउटा कोर एरिया छ जसमा हाम्रो सांस्कृतिक सम्पदाहरू छ, त्यसलाई हामीले त्यही रूपमा इन्ट्याक्ट राख्नुपर्छ अथवा मर्मत सम्भार गर्दाखेरि पनि त्यो कुरालाई हामीले कायम राख्नुपर्ने हुन्छ। त्यहाँ घर भत्काउने होइन, त्यो अनुकूलको प्रविधि लिएर आउने हो। उदाहरणको लागि अब ठुलो दमकल त पस्न सक्दैन, तर ग्यास पाएको ग्यास सिलिन्डरबाट हामी आगो निभाउने मोटरसाइकल त पुर्याउन सक्छौँ नि। यो दुईवटा कुरा फरक फरक कुरा हुन्। त्यो चिजलाई भत्काएर फेरि अब बनाउने भन्ने कुराहरू होइन, त्यहाँ त्यो किसिमको प्रविधि भित्राउने कुरा छ। दोस्रो कुरो, जहाँ हामी सडक बनाइसकेका छौँ, सडकको मापदण्ड निर्माण गरिसकेका छौँ, तर सडकको मापदण्डको नाममा लाल पूर्जा छ भन्दै हामी अगाडि आएर पर्खाल लगाइराखेका छौँ। पर्खाल हाम्रो टेढा परेर बसेको छ, त्यो हामी भत्काइराखेको छैनौँ, त्यो गल्लीमा मान्छे हिँडिराखेको छ। अनि पर्खाल आफैले अहिले पर्खाल बनाउन लागेको छौँ, तपाईँको 8 फिटको पर्खाल बनाएर राखेका छौँ, अर्को घरभन्दा अर्को पर्खाल छ, त्यो फरक कमजोर पर्खाल छ।
अर्थात् कमजोर पर्खाल छ,
यस्तो किसिमको जुन प्रणाली छ यसलाई नियमन गर्न आवश्यक छ। मैले अघि पनि एउटा कुरामा जोड दिएर मैले भनेको थिएँ, म अहिले पनि भन्न चाहन्छु, व्यक्तिको घर अब व्यक्तिको मात्रै रहेन, समाजको पनि सरोकारको विषयवस्तु सँगसँगै आएको छ,
किनभने त्यो व्यक्तिको घरले समाजलाई असर गरेकै छ।
असर गरेकै छ। त्यसकारण यो कुरामा कडाइका साथ लागू हुन्छ। सडक विस्तार गर्ने कुरा त नेपाल सरकारले अभियानको रूपमा अगाडि बढाएको, बिचमा यो अब यो अलिकति
सडक विस्तार गर्ने भनेर जो डिमार्केसन गरिसकिया थियो, जो पर्खालमा लेखिसकिया थियो, जो मापन गरिसकिया थियो, अब त्यो कडाइका साथ काम सुरु हुन्छ।
काम गरौँ, त्यो काम सुरु हुन्छ। म यहाँ आग्रह गर्न चाहन्छु, यो समयको एउटा पीडालाई बुझ्नुपर्छ हामीले र हामी आफैले नागरिकले सहयोग गरेर राज्यलाई अगाडि बढ्ने मौका दिनुपर्छ जस्तो मलाई लाग्छ। म यो आग्रह पनि गर्न चाहन्छु।
तपाईँले नगरपालिकाका कर्मचारीको या सरकारी कर्मचारीको हकमा सरकारी भवन बाहेक अन्य भवनको नक्साङ्कनको काममा तपाईँहरू लाग्न सक्नुहुन्न भन्नुभएको छ, होइन?
हजुर,
लागे कारवाही गर्छौँ भन्नुभएको छ।
एकदम
त्यसको पनि कुनै दिन सार्वजनिक आउला नि, हामीले यसरी कारवाही गऱ्यौँ भनेर
नितान्तै। हामी अहिले त दुईवटा कुरा गर्छौँ। एउटा हामी पहिचान गर्ने भनेको छौँ, पहिचान गरेको नि हामी सार्वजनिक गर्छौँ, को को मान्छे इन्भल्भ भए, कहाँ कहाँ अनियमिततामा विगतमा, र भोलिका दिनमा कहीँ कसैले त्रुटि गरे पनि त्यसलाई कारवाही पनि गर्छौँ।
विगतमा।
र हामी बाइल पनि रिभ्यू गर्न खोज्दैछौँ। बाइल रिभ्यू गरेर जिम्मेवार बढ्ता बनाउने र दुईवटा तिनवटा निकायलाई एउटै कामको जिम्मेवारी दिँदाखेरि कन्फ्युजनहरू क्रिएट भएको छ, एउटाले अर्कालाई पन्छाइराखेको छ। अबका दिनमा हामी त्यो पनि हटाउने प्रयास गरेका छौँ।
अर्को पूर्णचन्द्र सर, जस्तै हामीले के देख्यौँ राजधानीका भवनहरू भने, अर्थात् नगरपालिकाभित्रका भवन भने, नक्सा 2.5 तलाको पास गरेको छ, उसले 3.5 तला बनाइदियो, हामी अनुगमनमा गएनौँ, नक्सा पास गर्यो, निर्माण सम्पन्न लियो, तर उसको घर चाहिँ 3.5 तला छ, उसले त्यही 2.5 तलाकै घर भाडा कर तिर्या होला, अर्थात् चाहिँ राज्यलाई तिर्नुपर्ने अन्य करहरू तिर्दै आयो होला, अर्थात् कतिपयको नक्सा उसले नक्साको निवेदन दियो, नक्साको प्रक्रिया अगाडि बढिरह्यो, अब उसले चाहिँ भवन बनाइसक्यो, नक्सा पास लिएको छैन, यिनीहरूको हकमा के हुन्छ?
म एउटा सानो मनोदशाको बारेमा कुराकानी गर्न चाहन्छु। एउटा नागरिकको हिसाबले म पनि नगरवासी हो।
पक्का
हामी धेरैले घर बनाउने मौकामा के सोच्छौँ भने नगरपालिकालाई छलेर दुईवटा कोठा बनाएकोमा हामी बहादुरी मानेका छौँ। आज ती मानिसहरू जसले त्यसलाई बहादुरी मान्नुभएको थियो हिजो, आज के छ यसको उपाय भनेर खोज्दै हुनुहुन्छ। केही घटाउन मिल्छ त, के यसको उपाय छ? प्रविधि ल्याइदिनुहोस्, यसलाई घटाउने प्रविधि ल्याइदिनु,
मसँग धेरै मान्छेले भन्नुभएको छ म त तला काट्दैछु भनेर।
हजुर, प्रविधि ल्याइदिनुहोस्, हामीलाई सहज बनाइदिनुहोस् भन्नुभएको छ। यो एउटा के हो भने गलत काम गलतै रहेछ भन्ने कुरो बुझ्नुपर्ने भयो। नागरिक समाजको पनि नागरिकहरूको पनि यत्तिकै सहयोग आवश्यक पर्दो रहेछ। त्यो कानुनको विधिको बारेमा पनि एउटा सरकारी पदाधिकारीको बारेमा बोल्न मिल्छ कि मिल्दैन अलग कुरा हो, तर म के एउटा भन्न चाहन्छु भने कानुन थोरै उल्लङ्घन गर्नेलाई कारवाही गर्न बनाइएको हुन्छ। 90%ले उल्लङ्घन गरे, 60%ले, 80%ले उल्लङ्घन गरे भने कानुन पनि कहिलेकाहीँ काम गर्दो रहेछ। हाम्रो यहाँ करिब करिब त्यस्तो अवस्था आएको हो जसलाई अब एकचोटि पुरै रिभाइज गर्न आवश्यक।
कानुनको आजको व्यवस्थाले चाहिँ त्यो सबैलाई चाहिँ नियमको दायरामा ल्याउन अप्ठ्यारो भयो।
अप्ठ्यारो भएको त तपाईँ हाम्रो अगाडि छ नि यो कुरा, मैले यहाँ टेलिभिजनको क्यामेरामा मैले इन्कार गरेर हुनेवाला छैन यो।
होइन, मैले तपाईँसँग पूर्णचन्द्र सर ठ्याक्कै, किनभने धेरै मानिसमा यो छ, तपाईँले भनेकै हो। अब यो 30%मा 20%मा होइन, यो 80%मा 85%मा छ। यसको सल्युसन निकाल्न जरुरी छ होइन?
हजुर,
किनभने आजको दिनबाट त मान्छेहरूले एउटा शिक्षा त लिएका छन् होइन?
लिइसकेका छन्।
हामीले नियम मिचेर भवन बनाउनु हुँदो रहेछ, नियम मिचेर पर्खाल लाउनु हुँदो रहेछ, पर्खाल भनेर चाहिँ सामान्य कुरा हो भनेर 4 इन्चको वाल जोडेर राखिदिनु हुँदो रहेछ भन्ने कुरा मान्छेहरूले बुझे। अब तिनीहरूलाई पनि त नियमको दायरामा ल्याउन मन्त्रालयले केही सोच्या होला नि।
होइन, हामीले अहिले सूचना निकालेर आह्वान गरिसकेका छौँ। अब पर्खाल हटाइदिनुहोस्, तपाईँ सेटब्याकमा लिएर आउनुहोस् पर्खाल, हगि, किनभने अधुरो भत्केको छ, भत्काउने मौका पनि उहाँलाई सच्याउन सजिलो पनि हुन्छ, दोहोरो खर्च पनि लाग्दैन।
एउटा
यो एउटा महत्त्वपूर्ण कुरा। दोस्रो कुरा, अब जुन घरहरूले नियमको परिधिभन्दा नाग्नुभयो उहाँहरू पनि सम्पर्कमा आउनु भएको छ। अब यो मौकामा सबैलाई चेतना भयो। हामी के भन्छौँ भने सबैलाई समाउनु बित्तिकै कारवाही गरिन्छ भन्ने होइन, उहाँलाई फेसिलिट पनि गर्न आवश्यक छ। नगरपालिका स्थानीय सरकारको नाताले उसले फेसिलिट गर्न आवश्यक छ। प्रविधिहरूको खोज दिनुपर्ने, उहाँलाई सहजीकरण गरिदिनुपर्ने कुरामा पनि नगरपालिकाले आफ्नो कामहरू अगाडि बढाउँछ। तेस्रो कुरा, जोखिमयुक्त नै भएको अवस्थामा त्यो जोखिमयुक्तलाई हटाउनु पर्ने आवश्यकता छ। हटाउनको लागि या व्यक्तिले हटाउनु पर्ने अथवा हामीले हटाउनु पर्ने, त्यो पनि एउटा नीतिगत हामी अगाडि बढाउँछौँ। तर समाजलाई त्रसित बनाउने काम चाहिँ हामीले गर्नु हुँदैन र कतिपय भए नभएका कुराहरू जोडेर नकारात्मक टिप्पणीले गर्दाखेरि मान्छेलाई एउटा अर्कै किसिमको घर सुरक्षित छ तर छेउमा बसेको मान्छे त्यो घर हेरेर असुरक्षित फिल गरिरहेको छ, त्यो पनि हामीले बनाउन खोजेको होइन। सुरक्षित घरहरू सुरक्षित नै छन्, मापदण्ड बमोजिम घरहरूमा धेरै चिन्ताको विषय पनि छैन।
तपाईँहरूले गाविसमा पनि नक्सा पासलाई अनिवार्य गराउँदै जाने भन्नुभएको छ असार पछाडि, यो सम्भव छ?
हजुर, नगरपालिका र गाउँ विकास समितिको वस्तुगत परिवेशहरू फरक छ, त्यो हामी सबैलाई जानकारी भएको कुरा हो। हाम्रा गाविसहरू कति रिमोट ठाउँहरूमा छन्, जसमा अघि पनि हामीले चर्चा गऱ्यौँ, एउटा गाउँ विकास समितिको सचिवले सबैले व्यवस्थापन र नियमन दुइटै गरेको छ।
एउटा घरबाट अर्को घरमा जान 4 घन्टा हिँड्नु पर्ने ठाउँ पनि छ गाउँमा।
हजुर, यो कुरालाई हामीले बुझेका छौँ। यो भनेको के भने जिल्ला प्राविधिक कार्यालयले गाउँ स्तरको कस्ता घरहरू बनाउनु पर्छ आफ्नो जिल्लाको आधारमा नक्सा बनाइदिने, त्यो नक्सालाई मिस्त्रीहरूलाई ट्रेनिङ दिने, त्यही घर अलिकति व्यवस्थित तरिकाले बनाउँदा अझ सुरक्षित गराउन सकिने कुराहरूको मापदण्डहरू बनाउने कुरा हो। प्रत्येक घरको यहाँ जस्तो इन्जिनियर लगेर गाउँमा गएर नक्सा बनाएर घर बनाउन सकिन्छ भने मलाई अहिले पनि केही लाग्दैन, तर
विषय जसरी आयो त्यस्तै चाहिँ होइन।
त्यस्तै होइन, अलिकति बुझाइमा फरक हो। तर हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। अब गाउँ विकास समिति पनि प्राविधिक राखेर कमसेकम पनि उसको जीवन जाने घर जुन बनाउँदैछ त्यहाँ फेसिलिट गर्नुपर्ने राज्यको कर्तव्य भएको छ, त्यो विषय हो।
अर्को एउटा चाहिँ तपाईँहरूले नेपालको अन्तरिम संविधान 2063 मान्न हामी प्रतिबद्ध छौँ भन्ने शैलीमा एउटा विषय लेख्नु भएको छ। भवन निर्माण निर्देशिका कार्यान्वयनमा ल्याउने, यस्तो पनि भन्न पर्छ र? म यो देशको नागरिक हुँ, म यो देशको नियम मान्छु पनि भन्न पर्छ?
यो भवन त यहाँले ठिकै भन्नुभयो, यसलाई एकचोटि यो निर्देशिकाको बारेमा सबैलाई जागरुक पनि गराउन खोजिएको। धेरैजना मान्छेले अघि मैले भने धेरै मान्छेहरूले जानाजान अथवा अन्जानमा नियमहरू तोड्नु भएको छ, तर यो सङ्ख्या यति ठुलो छ कि एकचोटि सचेतना पनि विकास गर्नुपर्ने आवश्यकता छ। यसले चाहिँ सचेतनाको सन्देश दिएको मात्र हो।
सार्वजनिक कार्यालयलाई भवन भाडामा लिँदाखेरिमा मापदण्ड पुरा भएको छ कि छैन हेर्ने, नक्सा पास भएको छ कि छैन हेर्ने भने अहिलेसम्म चाहिँ सार्वजनिक कार्यालयहरू सस्तोमा पाइयो अथवा मन पर्यो भने या आफूले चिने जाने मान्छेको रहेछ भने त्यत्तिकै भाडामा लिने चलन रहेछ।
हजुर, होइन, यो पनि अलिकति प्रष्ट गर्नुपर्ने कुरा आयो। कस्तो छ भने 4 तलाको घर छ, 3 तला उसले नक्सा पास गरेको छ, चौथो तला पास गरेको छैन भने एउटा के कस्तो किसिमले पनि कामहरू भएको छ भने 3 तलाकै भाडा दिएर 4 तला उपभोग गरेको अथवा त्यो घर पुरै कम्प्लिट भएको थिएन, कुरा बुझ्नुभयो त।
ए,
तर जति कम्प्लिट भएको थियो त्यसैको आधारमा प्रोसेस भइरहेको थियो। अब यदि त्यो नक्सा र त्यो घर फरक छ भने त्यहाँ अब सरकारी कार्यालय जाँदैन, जानु हुँदैन। अहिलेको जोखिमले अब त सरकारी कार्यालयको मात्रै जोखिम होइन नि,
अहिलेसम्म तपाईँहरू नक्सा र भवन दुइटैलाई एकै ठाउँमा ट्याली गरेर कार्यालय राख्ने गर्नु भएको थिएन भन्ने बुझियो।
त्यसमा केही कमी कमजोरीहरू थिए भन्ने कुरा त निर्णयले नै बताइसक्यो।
यो भू उपयोग योजना कार्यान्वयनमा ल्याउने भन्नुभएको छ, यो ठुलो कुरा होला, अहिले त्यति धेरै यसमा छलफल नगरे पनि होला।
यो एकदम बृहत कुरा हो।
नीतिगतै कुरा भयो नि हो।
तर अहिले हामी के चाहिँ कुरामा हामी छलफल गरेका छौँ भने कमसेकम पनि अहिले प्रभावित क्षेत्रमा जहाँ पहिरो अथवा चिरा परेको छ जग्गा, त्यो गाउँ बस्ती चाहिँ हटाउनु पर्ने अवस्थामा चाहिँ सुरक्षित ठाउँमा चाहिँ लग्नु पर्यो है। त्यो सुरक्षित ठाउँ भनेको व्यक्तिको पनि हुनसक्छ, सार्वजनिक पनि हुनसक्छ। कमसेकम पनि गाउँ विकास समितिले आफ्नो प्राविधिक राखेर यो ठाउँ चाहिँ बस्न सुरक्षित हो।
तर समस्या त्यहीँ आयो। म आज बिहान मात्रै बारपाकका बासिन्दाहरूको भनाइ पढ्दै थिएँ। बारपाक केन्द्रबिन्दु भएर आयो। बारपाक एउटै गाउँमा 1700 1600 घरहरू थिए, दुईवटा गाउँ छ जम्मा बारपाक। त्यहीँ त्यति ठुलो ध्वस्त भएको छ र सम्भवतः प्राविधिकहरूले भन्ने बारपाक आफैमा बस्तीका लागि उपयोग थिएन भन्ने नै होला। तर उहाँहरूले के भन्नुभयो भने हामीलाई बारपाकै चाहिन्छ, हामीलाई बारपाकको पुरानै घर चाहिन्छ भन्नुभयो। मान्छेको सेन्टिमेन्ट थाहा पाउनुभयो नि, सजिलो छ।
यो सेन्टिमेन्ट हामी कहाँ मात्रै होइन, यो हाम्रो पूर्वीय सभ्यताले तानेको विषयवस्तु छ। जापान जस्तो विकसित मुलुकमा पनि पुर्खाको जग्गामा अहिले पनि एट्याचमेन्ट छ, उहाँहरू छोड्न चाहनुहुन्न, त्यो पुर्खासँग जोडिएर बसेको छ। तर यसको मतलब के हो भने सुरक्षित हुनु पनि हो। पारपाक मात्रै होइन, देशका हाम्रो अरू ठाउँमा पनि त्यो सेन्टिमेन्ट छ। धेरै टाढा उहाँहरूलाई लगेर राख्न सम्भव छैन, त्यसकै वरिपरि सुरक्षित ठाउँहरूको खोजी गर्नुपर्छ। त्यो उहाँलाई नै कन्भिन्स गरेर उहाँहरूलाई नै पहिचान गरेर लगाउनुपर्छ,
पुर्खाको थापथलो पनि यसो बाहिर चाहिँ आँगनमा निक्लेर हेर्दा देख्न सकिने त्यस्तो ठाउँ खोज्न पर्यो।
देखिन सकियोस्, नजिकको ठाउँ खोज्नुपर्छ।
तपाईँहरूले यो सार्वजनिक उद्यान पार्क बनाउने भन्नुभयो, यो त हामी जब मेट्रोपोलिसको कुरा गर्छौँ या हामी अलि ठुला सहरका कुरा गर्छौँ, यो त विश्वका कुनै पनि देश जहाँ चाहिँ सार्वजनिक पार्क या खुला मैदान सम्पूर्ण रूपमा छैन त्यो काठमाडौँ मात्रै होला।
अब यसलाई मैले राज्यको हिसाबले जवाफ दिनुभन्दा म नागरिकको हिसाबले जवाफ दिन चाहन्छु। हामीले के सोच्यौँ भने नजिकको सार्वजनिक जग्गा कसैले व्यक्तिले मिच्यो अथवा छुट दर्ता गरायो अथवा कुनै संयन्त्र प्रयोग गर्यो, दुरुपयोग गरेर बनायो भने पनि त्यो व्यक्तिको विषय सोच्यौँ। यो चिज हामी सबैको हो भन्ने कुरा हामीले सोचेनौँ। नागरिक रूपमा मैले पनि सोचेन होला, नागरिक रूपमा तपाईँले पनि कुरा उठाउनु भएन। आजका दिनमा जब यो सङ्कट परेको छ, त्यो सार्वजनिक जग्गा कति महत्त्वपूर्ण रहेछ त, अब त्यो सार्वजनिक ओत किन चाहिएको रहेछ त भन्ने कुरा बुझेको छ।
किनभने विगतमा पनि त्यो नियम पनि थियो, काठमाडौँमा त्यो खालको खाली जमिन राखिया पनि थियो।
राखिएको पनि थिए चोकहरू, परम्परागत मल्लकालदेखिका चोकहरूले अहिले कति संरक्षण गर्यो मान्छेहरूलाई, त्यो कुरा हामीले देखेका छौँ। त्यसकारण यो राज्यको कमजोरी छ, व्यक्तिको पनि कमजोरी छ, समुदायको पनि कमजोरी छ। त्यसकारण अब हामीले यसमा गम्भीर रूपमा सोच्नुपर्ने आवश्यकता छ। त्यही बाँकी ताँकी रहेको 84वटा ठाउँलाई हामीले खुला ठाउँ घोषणा गरेका थियौँ, जसमा अहिले कमसेकम जसरी तसरी ओत राख्ने प्रयासहरू गरियो, तर यो पर्याप्त छैन। अब अहिले बनेका सरकारी भवनहरू जुन विस्थापित हुन्छन्, अब त्यसलाई खुला राख्न आवश्यक छ।
तपाईँले लगत राख्नु भएको छ 84वटै ठाउँ चाहिँ खुलै रहेछन्,
लगत राखिएको छ। यो चाहिँ अहिले राजपत्रमा निस्केको छ।
व्यक्तिको नाममा पास भइसकेका त रहन्छ नि।
यो विवादास्पद ठाउँहरू थिएनन्, त्यो चाहिँ त्यो राजपत्रमा सूचना निकालिएको छ। तर हामी सबैले स्वीकार गर्नुपर्छ, हाम्रा थुप्रै सार्वजनिक जग्गाहरू अहिले सार्वजनिक छैनन्, त्यसको बारेमा चाहिँ गम्भीर रूपमा छलफल गर्नुपर्छ। राज्य मात्रै होइन, नगरपालिका र व्यक्ति समुदाय सबै लागेर खोजबिन गर्नुपर्ने आवश्यकता छ।
अन्तिममा तपाईँहरूले लेखेको विषय छ सार्वजनिक निकायको भवन निर्माण पनि अनुमति नलिई बनाउन नपाउने भएकाले नक्सा पास गर्ने व्यवस्था मिलाउने।
हजुर,
फेरि पनि कुरो त्यहीँ आयो सर, सार्वजनिक भवन त नक्सा पासै नभई पनि बनाएर छ।
यो एउटा कहिलेकाहीँ कानुनी कन्फ्युजन पनि छ विभिन्न।
सार्वजनिक भवन बनाउँदा नक्सा पास गर्नु पर्दैन भने मैले या तपाईँले किन नक्सा पास गर्ने?
हो, तपाईँले भन्नुभएको कुरा हामीले सधैँ वकालत गरेको विषय हो। कहिलेकाहीँ हामी के भन्ने गर्छौँ भने ठुला उच्च तहका प्राविधिकहरूले जसको त्यसको गुणस्तर नियन्त्रण गर्नुपर्ने हुन्छ, उहाँहरूले पनि त्यो नियम बनाउनु भएको हुन्छ। उहाँहरू आफ्नै निकायले त्यसलाई ठिक छ भनेर भनेपछि फेरि अर्को निकायमा किन जानु पर्यो भन्ने किसिमको केही कन्फ्युजनहरू पनि थिए। अहिलेको निर्णयले के भन्यो भने अब सिंहदरबार नै पुनर्निर्माण गर्नु पर्यो भने पनि काठमाडौँ महानगरपालिकामा आउनुपर्छ।
तपाईँले भनेको सरकारी कार्यालयका छुट्टै छुट्टै डन।
अब छुट्टा छुट्टै अथवा नियम विधिमा पनि केही कन्फ्युजन थियो, अब अहिले सुधार गर्ने मौका त्यसलाई पनि सुधार गरिन्छ र सुधार गर्ने प्रारम्भ चाहिँ यो हो।
हजुर, हस् पूर्णचन्द्र सर, समय र विचार दुवैका लागि धन्यवाद।
हस्, धन्यवाद।
पूर्णचन्द्र भट्टराई, स्थानीय विकास मन्त्रालयका प्रवक्ता सहसचिव, उहाँसँगको यो संवाद खास गरी हामीले अहिले स्थानीय विकास मन्त्रालयले भवन निर्माण या संरचना निर्माणसँग सम्बन्धित जो विषय बाहिर ल्याएको छ त्यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तर नागरिक आफैमा सरकारको अंश हो, हिस्सा हो। नागरिकले सरकारको आँखा छलेर म केही गर्छु भन्यो या म मेरा संरचना बनाउँछु, म एक तला बढीको भाडा लिन्छु या मैले भाडामा दिँदाखेरिमा मलाई कमाइ हुन्छ या मेरो परिवारका लागि ठाउँ हुन्छ, हामी यस्तो सोचिरहेका छौँ भने गलत सोचिरहेका छौँ। यसलाई कम्तीमा पनि यो पटकको महाभूकम्पले गलतै प्रमाणित गरिदिएको छ। नियम मिच्ने होइन, नियम मान्ने कर्तव्य हो नागरिकको। हामी सबै यो काममा जुटौँ। यही आग्रहका साथ आजको व्यक्ति विषय र विशेष यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।